हामी हाम्रो परिवार र साथीभाइहरूबाट धेरै कुराहरूमा प्रेरित भइरहेका हुन्छौँ र त्यसले हामीलाई जानी नजानी हाम्रा रुचि अनि रोजाइहरूमा पनि प्रभाव पारेको हुन्छ। सङ्कल्प गौतम आज जहाँ छन् त्यहाँ पुग्नुमा आफ्नो परिवेश, परिवार र साथीभाइहरूको प्रभाव पक्कै पनि हुनुपर्दछ।
अब बुवा त्यति बेला भनिहाले सरकारी जागिरे, अब देश घुमिरहनु पर्ने, अनि मै पनि स्कुलमा पढाउने भएको भएर अब बाहिर स्कुलको नलेज भन्दा बाहिर नलेज पनि अलिअलि त ज्ञान त हुनुपर्छ। त्यही भएर फ्यामिलीको फ्याक्टरले नै इन्फ्लुएन्स गर्यो जस्तो लाग्छ मलाई। अनि त्यसले पनि अब बच्चादेखि मलाई पनि अलिकति क्युरियोसिटी, अब के भइरहेको छ यताउति आफ्नो लेभलमा, अब त्यो बेला त के सोच्न सकिन्छ र। मलाई याद छ त्यतिखेर ड्याडी अब घर आएको बेलामा अब 8 बजेको एनटिभीमा समाचार आउँथ्यो, समाचार हाम्रोमा अन हुने, समाचार अन भइन्थ्यो, सधैँ हुन्थ्यो। अब त्यो पनि हेरिने, अब त्यो हिसाबले पनि अब बाहिर के भइरहेको छ अलिकति ज्ञान पनि अलिकति भएको भएर नै मलाई एट the and होइन अल्टिमेटली त्यो कुरामा इन्फ्लुएन्स गर्यो जस्तो लाग्छ। मैले नेपालमा अलिकति भोलिन्टियर एनजिओमा भोलिन्टियरिङ काम गर्थेँ, किन ड्याडीको पनि त्यही फिल्डमा सौरा भयो, दाइले पनि काम गर्ने, मैले पनि त्यहीमा काम गर्ने। अस्ट्रेलिया आउनु त पहिला ड्याडी ओभरसिज गएर आइसक्यो, आउँदाखेरि यो विषय राम्रो छ अरे अस्ट्रेलियामा भन्ने उताबाट भनेको, कन्सुलेन्सले पनि विषय पढ्दा हुन्छ, कुकरीमा इन्ट्रेस्ट छैन भने यो विषय पढ्नु न भनेर रिकमेन्ड गरेको हिसाबले नै अनि त्यसरी आएको। अनि आइसकेपछि त्यो विषय त पढियो, विषय पनि मन पर्यो, अब यतिमै त सीमित हुँदैन भन्ने त आफूलाई लाग्थ्यो। यसपछि त के भन्दाखेरि चाहिँ नि अब यहीमा इन्ट्रेस्ट भएको, यो फिल्ड जाऊँ भनेर सोसल वर्कमा, त्यसपछि युनिभर्सिटी डिग्री लिन डार्विनमा भएको।